नमस्ते, म हो के बुक भनेको मान्छे। ल खुसी लाग्यो हजुरसँग भेटेर। ए म तना भएर म त अस्ति नै आज भन्नु थियो, हजुर आउँदै आउनुभयो। Guys. Hello and good afternoon everyone. And बोली चाहिँ आएन क्या यार। And welcome back to my new video है त। आज म चाहिँ पार्कतिर हिँडिसकेँ। अब चाहिँ झोलासोला बोकेर माछा मार्नलाई। बहुत झ्याउ लाग्यो आजको दिन, इरिटेट लाग्नु भएको, झन् कोठा रुमको रुममा बसेको झन् झ्याउ लाग्यो। पार्कतिर चल्नु पर्ने भयो एक्लै भयो। हाम्रो सोल्टी चाहिँ गइन्न भनिसकेको थियो अघि नै। सोल्टीलाई बाल काट्न जाऊँ भनेको अरे, मानेन। अब म चाहिँ काट्दैन फेरि, मेरो बाल काट्न पर्ने अवस्था पनि भइसकेको छैन होइन। अब त्यहाँ फुच्चीहरू फेरि त्यहाँ बल खेलेर बसेका छन्। ए तिमीहरू त एक्लै एक्लै बल खेल्ने रहेछ है, हामीलाई नबोलाइ नबोलाइ खुब। हिजो पनि खेलेको होइन तिमीहरू? यस्तो एक्लै एक्लै खेल्छन् नि यिनीहरू। भर्खर त म नोट लेख्न जानु लागेको हो। ऊ त अर्को दाइ आउँछ होला, हाम्रो सोल्टी त्यो दाइ आउँछ होला। म पार्कतिर हिँडेको। म गएको है, बाई बाई। अब म चाहिँ जानुपर्ने हुन्छ है फुरु फुरु पार्कतिर। मास्तिरबाट गयो भने 10 रुपियाँ लगाइदिन्छ। म 10 रुपियाँ नतिरिकन तलतिरको साइडबाट गइदिन्छु है, कप्चे खप्चाबाट। सर्टकट बाटो पनि छ यहाँ। दिनभरि केही नगरेर भर्खरसम्म ए भात खाएर सुतेछ होइन, फोन चलाएर बसेछ। आज अलिक फोहोर फोहोर गर्ने रहेछन् कि फेरि। बाटो यस्तो छ है गाइस, गाइस एन्ड भैँसिस। यस्तोमा यहाँ छोपेर आउनु पर्छ क्या फेरि, नछो भने फेरि जे पनि हुनसक्छ होइन। मासतिर गाडीहरू आफ्नै धुनमा हिँडिरह यस्तो बाटोमा। ल है, म चाहिँ पार्कमा एकदम त्यहीँदेखि त्यहीँ झरेर फ्याट्टै यहीँ यो पार्क चाहिँ। यहाँ चित्त लाग्ने बाटो छ फेरि पार्क जानलाई पनि। यहाँ तलतिर म्युजियम देखिसक्यो, सङ्ग्रहालय भनेर भन्दो रहेछ क्यारे होइन। आज पनि पार्क सुनसानै छ, यस्तै सुनसानमै मजा हुन्छ हो। यतातिरबाट गइन्न हामी चाहिँ, फोहोर छ त्यहाँ बाटोमा चाहिँ पिकनिक खाएर मान्छेहरूले जताभावी त्यो डिस्पोजलहरू, डिस्पोजल पनि यत्रको डिस्पोजल हुने हो, त्यो कुहिँदै नकुहिने अन्त डिस्पोजलै भन्छ, तर इको फ्रेन्डली होइन फेरि त्यो प्लास्टिक गार्बेजहरू यत्तिकै फालिदिइरह। इस यहाँ छ हाम्रो एउटा छाप्रो, छाप्रोको उतापट्टि सङ्ग्रहालय भन्छ क्या अरे। सङ्ग्रहालयभित्र केही पनि छैन होला सायद। म चाहिँ यहाँ भर्खर यहाँ पार्कसम्म पुग्नै लागिसकेको थिएँ यार, अब फेरि फर्किन पर्नु भयो मलाई चाहिँ यार, सरी गाइज होइन। भर्खर चाहिँ मैले अस्ति नै एउटा किताब खै ज्ञान गङ्गा हो कि समथिङ what ever else के भन्ने किताब फ्रीमा डिस्ट्रिब्युट गरिरहेको रहेछ। ए एक हप्ताभित्र म हजुरको घरसम्म पुऱ्याइदिन्छु, यहाँ हो होम डेलिभरी हुन्छ यताउति गरेर आयो त। त्यही भएर मैले फेरि फेक हो फेक हो भनेर आएको थिएँ। त्यही भएर मेरो लागि पनि एउटा चिट्ठा परेको रहेछ बुक चाहिँ। ए बुक चाहिँ भर्खर रिसिभ गर्न जानुपर्ने भयो कि यार। छ्या, आधी बाटोमा आइसकेपछि बल्ल फोन गर्ने कि त्यो मान्छेले। म भर्खरसम्म घर बसेको थिएँ, भर्खरसम्म फोन गर्न पर्थ्यो नि यार, इरिटेट लाग्ने। अब फेरि बल्ल बल्ल आएको बाटो फेरि फर्केर जानु पऱ्यो। गर्मी हुन थाल्यो मलाई त भर्खर त। चलिदिन्छु अब, के गर्ने, फोकटमा पाएको किताब ल्याइदिनु पर्ने होइन, पढ्न त पढ्ने होइन, त्यही पनि ल्याऊँ। के हो कसो हो। मेरो पनि घरमा एउटा सङ्ग्रहालय छ, त्यही सङ्ग्रहालयमा सजाउन भए नि हुन्छ क्या बुक सुक। ल ल पट्टु है पट्टु गाइस, पट्टु ए पट्टु पट्टु न सट्टु। फेरि यही बाटो थियो, यही बाटो फर्किन पर्ने भयो यार गाइस यार। ओ बुलसिट भयो नि त यार। गाइस ल त्यही अब चाहिँ म चाहिँ त्यही मान्छेसँग पुगिदिन्छु। म बाटो हाइवेको बाटो भएर जानुपर्ने हुन्छ, किनकि मलाई ए कोखा दुखाएर हेस कि यति उकालो ओह्रालो गर्नै हुन्न क्या। अनि यहाँ हाम्रो माहौल देख्न सक्नुहुन्छ, टोलको माहौल। यो चाहिँ चिडियाखोला टिनौ टोल भनेर भन्दो रहेछ। ए अर्का घरभित्र त के झाँक्दिने र, मैले झाँक्दैन केही पनि होइन। किन यस्तरी बाटो बाटोमा देखेको केटाकेटीहरूलाई समेटिदिइहाल्छु मैले चाहिँ। है, म चाहिँ अब चाहिँ बाजेसँग पर्मिसन सर्मिसन मागेर पनि हिँडिसकेँ। अब फेरि सोधपुछ नगरिकन हिँड्दाखेरि कहाँ गयो के गरौँ भन्नु जात्दैन हुन्छ नि त होइन। अब अर्काकोमा आएर बसेछ, घरमा यस्तो लापरवाही गर्नु नि नभएको। मासतिर फेरि ओभर धुलो उठ्छ कि यो बाटो यार। यो बाटोमा खास हिँड्थेन, आज फेरि अलि लेटै भयो कि, ढिलै ढिलै भयो, त्यही भएर चाहिँ म यही बाटो भएर हिँड्नु पर्ने हुन्छ। यस्तो ठुलो ठुलोको मालले के देखाउने हो र होइन। सिधै गोल पार्कमा पुगेपछि म भेटिदिन्छु क्या हो गाँठे। यस्तो यस्तो फुटपाथबाट हिँड्ने, त्यहाँबाट हिँड्यो भने कुच्काइन्छ, फेरि कुच्काइन्छ, पिच्काइन्छ, पेलिदिन्छ, जे पनि हुनसक्छ त्यहाँबाट हिँड्यो भने। म चलिदिन्छु। तर पार्कमा चाहिँ म अहिले गएर एकछिन चाहिँ म बस्छु पार्कमा आएर, झ्याउ लाग्छ घरमा आएर रुममा बसिरहेर पाकिन्छ, फोन पनि कति चलाउने यार। ए यहाँदेखि तलतिरको माल यस्तो छ, बोल्न नि मन लागेन है। अब यहाँ देख्न सक्नुहुन्छ अलिअलि उता गोल पार्क साइडको भ्यू देख्न सकिन्छ अलिअलि। यहाँ घर छ, यो बस्ती होइन फेरि, यो पनि यो केमा पर्छ, यो पनि चिडियाखोलामै पर्छ होला सायद। अन्त अब यहाँदेखि अलिकति पर त त्यही गोल पार्कै हो सबै। अब त्यो मान्छे फेरि कति बेला आउने हो फेरि डेलिभरीवाला। वहाँ गएर कुर्न पर्ने भयो भने चाहिँ म किताब सिताब नलिकन फर्किन्छु फेरि। त्यसै त मलाई उधौँ झ्याउ लागिरहेको छ, इरिटेट लागेको छ यार। बस्दा पनि इरिटेट, घुम्दा पनि इरिटेट, साइको लागिरहेको छ मलाई आफैलाई। गाडीहरूले च्याप्ला च्याप्ला गरेर चलाइराख्दै हुन्छ, झन् रिस्की छ क्या यो बाटोमा। यतातिरबाट खस्किन्छ, अब फेरि त्यो अङ्कलले पेल्यो भने अहिले फेरि मलाई लेनको दिन परिहाल्छ फेरि। भोक्लाक भोक्लो। सडक निर्माण कार्य हुँदैछ है यहाँ चाहिँ। यस्तो बिच बाटोमा आएर गइदिनु भने ठिक छ, अरू फेरि यत्रो ठाउँ त खाली हुँदो रहेछ। चल्दिए डर लाग्छ हो घाटे। कुच्न त त्यत्रो सानोतिनो गाडीले कुचेर मलाई त्यस्तो फरक पर्दैन होइन। सानोतिनो गाडीले त ए अहिले नि भन्दैन मलाई त। यस्तो यस्तो गाडीले चाहिँ कुच्यो भने अलि दुखाइ हुनसक्छ, मर्न चाहिँ मरिन्न। कन्फिडेन्स के त्यो मभित्र आएको उटपटाङ कन्फिडेन्स भन्छ त्यसलाई फेरि। ल त म चाहिँ फाइनल्ली गोल पार्कसम्म नि आइपुगिसकेँ। अब चाहिँ एक दुई कल घुमाउन पर्ने हुन्छ। यो डेलिभरीवाला अङ्कल दाइ होइन को हो। ए ढल्किन्छ त यो गाडी त लफरक्कै यार, पल्टाला जस्तो गरेर दरान्डिन्छ कि गाँठे। फेरि यहाँ के हो यस्तो आधी आधी बाटोबाट त्यहाँबाट टर्निङ लिनुपर्ने त्यो गाडीहरूलाई। म चाहिँ यतातिरबाट पिच्किने सोचले जान्न, म अब यतैतिरबाट चल्नु पर्ने हुन्छ। म चाहिँ फुटपाथ फुटपाथ चल्ने ठ्याक्कै ठ्याक्कै चोकमा पुगेपछि एकताल घुमाउन पर्ने हुन्छ। पण स्वाट्ट खसेर नालीमा फ्यात्रक्क खिस्काला नि फेरि। लुम्बिनी केबल कारको द्वार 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 भन्छ के भन्छ यार, ढोका, गेट, अङ्ग्रेजीमा गेट, नेपालीमा ढोका, प्रवेशद्वार भन्छ क्या, प्रवेशद्वार। मामाले यस्तो खकारे थोकिदिन्छु यस्तो माललाई त म त फेरि धुलै धुलो भयो यार। ल त त्यो डेलिभरी गर्नेवाला अङ्कल चाहिँ आइपुगिसकेको अरे। कतातिर आउनुभएको नि, पोलको पश्चिमपट्टि भने जस्तो मान्छे कतातिर होला त यार, केमा आयो होला डेलिभरी गर्नलाई? ए यो झोला बोक्ने मान्छे त होइन कतै हो क्या हो जस्तो लाग्न थाल्यो मलाई चाहिँ। ए होइन क्या हो, ए यतातिरको मान्छे हुनसक्छ। कतातिर हो यार, यतातिर पनि देख्दैन म, यतातिर पनि देख्दैन। यतातिर पूर्व भन्छ, यतातिर पश्चिम। यही अङ्कललाई सोधिदिन्छु, अङ्कल हो कि? हजुर बुक डेलिभरीवाला अङ्कल, बुक डेलिभरी गर्ने मान्छे हजुर।
बुक डेलिभर गर्ने मान्छे हो? हजुर। ए कहाँ बसेको रहेछ त्यो अङ्कल यार, पश्चिमपट्टि भन्नुभएको थियो। म अझै एक कल फोन घुमाइदिनु पर्ने हुन्छ जस्तो लाग्यो गाइज होइन। मैले चाहिँ फोन गरेको भर्खर चाहिँ मेरो फोनमा नि यहाँ ब्यालेन्सै रहेनछ क्या फेरि। हुन त भएको तर लो ब्यालेन्स भन्नेवाला भएको हो। मैले देखेन हो त्यो अङ्कललाई, अब यो अङ्कल हो कि जस्तो लागेको छ। यो अङ्कललाई गएर एकचोटि सोध्न पऱ्यो। पोलको पश्चिमपट्टि भनेपछि त अब यही त हो र पोल यार, पुग्यो होइन। क्यास गरेर सोधिदिनु पऱ्यो म चाहिँ एकचोटि चाहिँ होइन, के हुन्छ अहिले फेरि ए मेरो भिडियो बनाएको भनेर गाली। हजुर बुक डेलिभरीवाला अङ्कल नमस्ते, म हो के बुक भनेको मान्छे। ल खुसी लाग्यो हजुरसँग भेटेर।
ओए हो,
ए म तना भएर म त अस्ति नै आज भन्नु थियो हजुर आउँदै आउनु भएन।
यो हप्तामा जनकपुर बसेर आएको।
हो र अस्ति नै हजुरले एकचोटि आउनुभयो भन्नुभएको होइन र यहाँ?
आएको फोन उठेन नि त।
हो र म फेरि यहाँ बाहिर जाने काम परेको पऱ्यो, उता कहीँ जङ्गलतिर दाउरा खोज्न घाँस काट्न, ए जङ्गलतिर यता।
कहाँ कहाँ? माथिपट्टि
हजुर
दाउरा पाउँछ।
दाउरा पाइन्छ ठिक ठिकै, यहाँ त अब दाउराको लागि पनि केही पनि त्यस्तो गर्नु पर्ने। खास के को बुक हो र यो? लोकसेवा तयारी कक्षा भन्ने ग्रुपबाट हो म एड भएको चाहिँ।
ए
है बुक चाहिँ आइसकेको छ।
पुस्तक
त्यही त लोकसेवा तयारीकै बुक हो?
होइन,
के को बुक हो त फेरि त?
गीताको पुस्तक हो।
गीता?
अँ,
गीता भन्ने कुन धर्मको किताब हो त? धार्मिक त हो नि होइन र?
धार्मिक पुस्तक हो,
त्यसलाई होली बुक त भन्छ नि, नेपालीमा के भन्छ त्यसलाई?
गीता बुक।
गीता त नाम पो होला र अनि।
गीता भागवत गीता हो क्या?
ज्ञान गङ्गा भन्ने सुनेको थिएँ मैले चाहिँ। ल है बुक चाहिँ
कुन चाहिँ हो? ज्ञानगङ्गा चाहियो, कुन चाहियो?
कौन राम्रो हुन्छ पढ्दाखेरि, विद्यार्थीले पढ्दाखेरि कौन राम्रो हुन्छ?
ज्ञानगङ्गाले हुन्छ। होइन, ज्ञानगङ्गामा सबै छ, 4 वेद 17 18 पुराण लेखेको सबै।
हुन्छ हुन्छ, त्यसो भए त्यही दिनु न मलाई, जौन राम्रो हुन्छ विद्यार्थीको लागि त्यही दिनु।
ज्ञानगङ्गाले चाहिँ सबै पढ्न पाइयो के, गीताको बारेमा, वेद गीता सबै।
बुक चाहिँ यहाँ हामीहरूमा आज देख्न सक्नुहुन्छ है बुक। जस मैले एक्सपेक्टेसन गरेको थिएन है बुक आउँछ भनेर, आउँदो रहेछ, खुसी लाग्यो।
नमस्कार।
यतातिर अङ्कलले हेरिरहनु भयो, मैले चाहिँ थिएँ होला यहाँ आऊ भनेर लागेको थिएँ होइन। अङ्कल चाहिँ भर्खर यहाँ बिजी हुनुहुन्छ। अब चाहिँ म बुक सुक लगेर जान्छु है त गाइज। ल सेयो ल त गाइज होइन, भर्खर चाहिँ किताब सिताब पनि अब के भनौँ ग्रहण गरिसकियो किताब पनि है, प्राप्त, ग्रहण भन्दा नि प्राप्त, किताब पनि प्राप्ति भइसकेको छ। र किताबलाई चाहिँ मैले ब्यागभित्र हालिदिइसकेँ। अब पढेँ नि नपढे नि होइन, दुई चार शब्द गफ गफ पनि लगाइयो, लाउन नि पऱ्यो। त्यो चाहिँ अब नेचर के, जन्मजात त्यस्तै हो, म चाहिँ गफाडी भनेर भन्न पनि नभएको है। ए गौशालाले के हेरेर बस्छ रे है, भक्क उडेर हान्दैला क्या मलाई यार, डर लाग्छ मलाई त गाईगोरुसँग त। पहिला पहिला हामीले पनि पालिन्थ्यो पाल्न त, हामीले चाहिँ यसरी पालेपछि हत्या चाहिँ गरेर छोड्दैन, मान्छेको जात पापी हुँदो रहेछ, खत्तम क्या, युज एन्ड थ्रो गर्ने हरेक चिजलाई। बुट्टाको धाङ्गस धाङ्गस काटेर बाटो बाटो फाले भ्याँस कि भनौँ कि क्या हो। उफ, पेट पनि सिलिम हुने भयो अब त। यतिको दिनमा वहाँदेखि यहाँसम्म up and down up and down up and down up and down गरेपछि अब सन्चो भइहाल्छ नि। अगाडि देख्न सक्नुहुन्छ उहाँ दुर्गा मन्दिरले यो मान्छेले रड लगाएर धन्य मलाई नभचाइदिएको यार, थेत्तेरिका। भर्खर चाहिँ होइन म चाहिँ गोल पार्क पुगेर बुक रिसिभ गरेर नि म चाहिँ आइसकेँ फेरि पार्कमै। अघि नै आउने भनेको यार, भर्खर कति बज्यो? 3 बजेर 49 मिनट, 4 5, कति घन्टा अब 1 घन्टा 11 मिनट बाँकी छ। यो उकालो चढ्दा चढ्दै मलाई यहाँ 2-3 मिनट गइसक्यो। खुट्टा पखाल्नु पर्ने हुन्छ। सबसे सुरुमा चाहिँ पसिनै पसिना भइसकेको छ होइन, खुट्टा चाहिँ जस्तै चप्पलै चिप्लिसक्यो पसिनाले हिँड्दा हिँड्दा। यसले ल धारा त अटोमेटिक छ त है गाँठे, धारा देखेर मलाई झन् ठिस भयो। खुट्टा सुट्टा पनि धोइसक्यो होइन। अब चाहिँ म चाहिँ हात खुट्टा धोएर अब एकछिन नोट लेख्नु पर्ने हुन्छ।
अगाडि हाम्रो पार्कको बाजे हुँदै हुनुहुन्छ क्या होइन। आज सुनसान छ क्या आज त। फेरि बोल्नु भनेको माइन्ड डर डर लाग्छ है। किताब त अब पढे नपढे नि ल्याउनु त ल्याइयो होइन। अब किताब पनि देखाइदिइहालौँ एक झोलको अघि नै, राम्रोसँग देखेन होला है। ए यसको झोला खोलिन्न। यो भन्नु नि यस्तो हो क्या, ज्ञान गङ्गा है त। जीव हाम्रो जित हुन अरे, हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै के यो पृथक छैन मर्म अरे। म त पढ्नै पनि जानेन हो। ज्ञान गङ्गा नेपाली ज्ञान गङ्गा होस् कि ध्यान गङ्गा होस् होइन, यस्ता यस्तै फोटो रहेछ भयो। ल है त, म चाहिँ यहाँ पार्कमा आइसकेँ है। पार्कमा आइसकेपछि किताब सिताब पनि अब अनबक्सिङ गरेर देखाइसकेँ है। किताब सिताबहरू पनि। अब चाहिँ म एकछिन बसेर चट्ट के गर्ने, गफ हान्ने, एक्लैले गफ हान्न पनि भएन फेरि। आयो त एक्लै कता किचकिने आएर लतार्ने हो जस्तो लागिरहेछ हो। एक्लै त सुनसान ठाउँमा डरै लाग्दो रहेछ। सोल्टीलाई चल्ने सोल्टी त नि भनेको, सोल्टी फेरि ए अल्छी लाखाहरूले ठिकै छ, कोही बात नहीं, मुर्गे के डाँट नहीं, हामी अकेलै अकेलै आइदिन्छ अरे। अरू केही चिजको पनि डर लाग्दैन हौ मलाई, डर भनेको त्यही किचकिनीको मात्र हो। तर के गर्ने, किचकिनी पो हुन्छ कि भन्ने कुरा होइन। ल सी you later. अब चाहिँ म घरतिर जानु बेला भेट्छु है त। अब चाहिँ ओ ल है त, अब चाहिँ घरतिर जाने बेला नि आइसकेको रहेछ। आइसकेको भन्दा पनि भइसकेको रहेछ। साँझ साँझ पर्न लाग्यो जमक्क। यतातिर चाहिँ यहाँ माली अङ्कलले चाहिँ यतातिर पानी लगाइदिएर जानुभयो। तलतिरबाट जान हुन्थ्यो, यतातिर पनि पानीको फिस्किरी हानिरहेछ है, पानीको छिटा छिटा पर्न सक्छ। यो बाटो टुकुर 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 जानु पर्ने हुन्छ हामी चाहिँ। कि एकचोटि चिप्लेटी त खेल्ने हो र, चिप्लेटी खेल्ने हो र नखेल्ने होइन, केटाकेटी जस्तो नगरौँ है। तलतिर यहाँ सङ्ग्रहालय म्युजियम देख्न सक्नुहुन्छ। म फेरि हातखुट्टा धोइदिएर जान्छु। हातखुट्टा धुनु, हातखुट्टा चाहिँ नधोए पनि मैले चाहिँ पानी सानी चाहिँ खाइसकेँ होइन। पानी चाहिँ हातले चाहिँ खाएको खानालाई, त्यही पनि ल अब चाहिँ म फर्किन लागिसकेँ। फर्किन लागिसकेँ भने फर्किँदैछु। I am on the way to returning towards घर है, घरतिर जाँदैछु म चाहिँ। आज एक्लै भएको भएर अलिक कस्तो कस्तो लाग्यो, शरीर कामै आएर खै के हो। आजभोलि त पहिलाको जस्तो अलि तगडा लेख्न पनि सकिन्न हो। दुई चार पाना लेख्दा हातै पात्तिन्छ, बानी नपरेर के हो कुन त। अन्त 4-4 वर्ष फेल भएर कहाँ उँभो लाग्छ त नि होइन। ल है त गाइस, मलाई चाहिँ भर्खर चाहिँ उहाँ सोल्टीले अघि नै कल गरेको थियो। अनि उहाँ भलिबल खेल्न लागेको अरे फुच्चाफुच्चीहरू चाहिँ। त्यही भएर ल भलिबल खेल्न आऊ है सोल्टी गरेर आयो त। ल म पनि अब भलिबल खेल्नलाई म पनि चल्दिसकेँ। अब गएर एकछिन भलिबल खेलिन्छ, त्यसपछि रुममा गइन्छ। त्यसपछि त कामहरू आज तनक्कै छ, आज केही काम पनि गरेन, दिनभरि साला फोन चलाउँदै बस्दै गऱ्यो होइन, काम छैन। बाटोको हालत यस्तै छ है। अघि नै देखाइसकेको थिएँ के आउँदै जाँदै यही बाटो देखाइराख्ने होइन। यहाँ चाहिँ खुच्चा खुच्चीहरू चाहिँ भलिबल खेलेको चाहिँ।
के हो र, भ्लग बनाउँदै हिँड्ने कि अर्काको बनाउन र?
त्यसै के हो त हामीलाई अझै। यहाँ चाहिँ यहाँ भलिबल खेलिराखेको रहेछ खुच्चीहरू चाहिँ। म चाहिँ आइसकेँ है भलिबल स्पोर्ट्ससम्म। एक्लै एक्लै खेलिदिइरहेको सोल्टी चाहिँ। होइन हाम्रो त्यहाँ बल छटमासतिर गएर सोल्टी चाहिँ यस्तो केटाकेटीहरूको बल फुटबल खेलिराखेको अवस्था। यहाँ भाइहरूको बल छटमासतिर गयो होइन सोल्टी? है है है, हाम्रो सोल्टीको पावर। ले ले ले। ए।